फुलमान हो, ल फुलमान है, फुलमान श्रेष्ठ,
स्वागत छ। मैले हजुरलाई हातमै दिएँ हजुर छिटोको लागि।
वामदेव दाहाल, ध्रुव कुमार खड्का, रामबहादुर भुलन,
तपाईँले हातमै दिएँ हजुर छिटोको लागि।
रमेश श्रेष्ठ, नवराज प्रधान, उपेन्द्र नेपाल, मुकुन्द थपलिया।
मैले हजुरलाई चाहिँ लगाएँ हजुर।
घन्टी चिन्ह अगाडि छातीमा राखेर, मुटु ठ्याक्कै अगाडि राखेर बोल्नु पाउँदाखेरि एकदमै गर्वको महसुस भइरहेको छ। देश अवश्य बन्नेछ, देश रास्वपाले बनाउनेछ, घन्टी पार्टीले बनाउनेछ। सम्पूर्ण जति पनि अहिले नयाँ च्याउसरी उम्रिएका जति पनि नयाँ पार्टीहरू रहेका छन्, सबैलाई अहिले पनि भन्छु कि सबैजना एउटै छाता मुनि नआएसम्म देश बन्दै बन्दैन है। किनकि एउटा म तपाईँलाई धेरै इक्जाम्पल दिनु नै पर्दैन, अहिलेसम्मको अवस्थामा जति पनि देख्नुभएको थियो ठुला ठुला पार्टीहरू हुँदै गर्दा पनि धेरै उनीहरूले सिट ओगटेर बस्दै गर्दाको अवस्थामा पनि एउटा एउटा पदको लागि उनीहरू बिच भएको बार्गेनिङ तपाईँहरू हामीले सुनेका नै थियौँ। र जति पनि अहिलेसम्मको बुढापाकाहरूले कपाल फुलेपछि मात्र राजनीतिमा आउनुपर्छ भन्ने परिपाटीलाई चिर्नका लागि मात्र एउटा एउटा एक्जाम्पल सेट गरौँ भनेर म चाहिँ रियल जेन्जीको रूपमा, जेन्जी डक्टरको रूपमा चाहिँ तपाईँहरूमाझ घन्टीघरको एउटा पवित्र स्थान अगाडि आएर चाहिँ तपाईँहरूमाझ बुलन्द तरिकाले बोलिरहेको छु। देश पुरै घन्टीमय बनेको छ, बिस्तारै माहौल बिग्रिँदै गरेको छ कि भन्ने चाहिँ सबैजनामा आभास भइरहेको थियो, एउटा नैराश्यता फैलिरहेको थियो। सत्यता कहीँ पनि लुक्दैन, न्याय रवि लामिछाने दाईले पाउनुहुन्छ। उहाँ लगायत थुप्रै जेलको कोठरीमा बसेर एउटा बिना निर्दोष रहँदै गर्दा पनि यसरी नै राजनैतिक प्रतिशोधको आधारमा, आफ्ना भएकै आधारमा चाहिँ छुटकारा पाउने यो परिपाटी अन्त्य हुनु नै पर्छ।
यस्तै स्वास्थ्यको क्षेत्रमा योगदान पुर्याइराख्नु भएको जेनजी युवा डाक्टर रूपेश पानियालाई पनि पार्टीमा स्वागत गरिदिनुको लागि कार्यवाहक सभापतिज्यूलाई अनुरोध गर्दछु। अब यस पछाडि म फटाफट नाम पढ्छु, तपाईँहरू अगाडि आइदिनुको लागि अनुरोध गरेँ। फेरि आशिष पोखरेल,
मैले हातमा दिएँ ल छिटोको लागि।
कृष्ण पोखरेल पनि आइदिनु होला। रामेश्वर श्रेष्ठ अगाडि आइदिनु होला।
स्वागत छ। मैले छिटोको लागि हातमा दिएँ।
मनिष श्रेष्ठ अगाडि आइदिनु होला, फटाफट अगाडि आइदिनु होला। सुमन श्रेष्ठ पनि अगाडि आइदिनु होला। सिद्धार्थ गोले पनि अगाडि आइदिनु होला। अलिकति बाटो भयो भने सहज होला। नीलकुमार अवस्थी
हातमा दिएँ हजुरलाई छिटोको लागि।
उहाँलाई पनि अगाडि आइदिन होला अनुरोध गरेँ। यस्तै रामप्रसाद तिवारी,
मैले हातमै दिएँ ल छिटोको लागि।
रतन नेपाली, यताबाट पनि बाटो छोडिदिउँ न, अलिकति पछाडि जानलाई सजिलो होला।
उतापट्टि हातमा दिएँ मैले छिटोको लागि।
रतन नेपाली, राकेश श्रेष्ठ आइदिनु होला। ओम प्रसाद पन्त, साहिल श्रेष्ठ, कुलमान श्रेष्ठ, गणेश भण्डारी, राजेन्द्र पराजुली,
सबैजनाले बुझ्नु भएको छ, तपाईँले बुझ्नु भएको छ, मैले बुझेको छु। यहाँ जति पनि हुनुहुन्छ, यहाँभन्दा बाहिर रहनुभएका, भिडियो हेर्नुभएको सबैजनालाई थाहा छ यो नितान्त राजनैतिक प्रतिशोध हो भन्ने कुरा सबैले बुझ्दै गर्दा पनि अहिलेको अवस्थामा के भइदिरहेको छ, जेन्जी आन्दोलन भयो, जेन्जी आन्दोलन पश्चातको अवस्था के थियो तपाईँहरूले बुझ्नुभएको छ। एकजना पनि अगाडि आएर जेन्जी आन्दोलन, हामीले रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्नको लागि हामीले आन्दोलन गरिरहेका होइनौँ भनेर जसरी बोलिराख्नु भएको थियो, उहाँहरू अहिले पछुताएको चाहिँ हामीले बुझिरहेका छौँ। त्यसैले एकदमै सबैजनालाई अब आह्वान गर्छु, अहिलेका केही जति पनि अगाडि फ्रन्टियर्समा बसेर, फ्रन्ट लाइनमा बसेर लिड गर्ने जेन्जीहरू पनि बोल्न थाल्नु भएको छ, उहाँहरूमा पनि पश्चाताप भएको छ। गो ब्याक रवि भन्दै गर्दाखेरिको आजको रिजल्ट उहाँहरूले जुन पाउनुभएको छ, जुन जेन्जी आन्दोलन पश्चातको सरकार, जेन्जी सरकार गठन भयो, त्यसपछि एकदमै धेरै अपेक्षा गरिएको थियो, उपेक्षामा बाहेक कुनै पनि त्यो हामीले चाहिँ रिजल्टको रूपमा हामीले देख्न पाएनौँ।
चामुना वाग्ले पौडेल, अङ्गद कुमार भण्डारी,
मैले हातमै दिएँ छिटो।
यस्तै अनिता थापा,
स्वागत छ। मैले हातमै दिएँ छिटोको लागि।
ज्ञानु पौडेल, ज्ञानु प्याकुरेल, रमेश थापा सर
छिटोको लागि हातमा दिएँ ल।
होला। त्यसैले देशको लागि सोच्नुहुन्छ भने सबैजना एउटै छायामुनि आउनुको विकल्प छैन, सबैजना मिलेर अगाडि बढ्नुहोला। त्यसैले सबैजनालाई आह्वान गर्छु, सबै देश घन्टीमय बनिसकेको छ।
जति पनि प्रवेश गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ यतापट्टि पछाडिपट्टि आइदिनु हुनलाई अनुरोध गरेँ मैले। डाक्टर रूपेश बानिया यही नजिकै हुनुहुन्छ।
यता बस्दिनु पर्यो अनि सर र लाइनै जस्तो बनाउनु पर्यो।
त्यस्तै आशिष पोखरेल गोर्खाबाट हुनुहुन्छ, व्यापारी हुनुहुन्छ। कृष्ण पोखरेल मेडिकल व्यवसाय हुनुहुन्छ, गोर्खाबाट हुनुहुन्छ। रामेश्वर श्रेष्ठ वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँ अहिले यहीँ आएर प्रवेश गर्नुभएको छ, काठमाडौँबाट हुनुहुन्छ। उहाँलाई पनि यता पछाडि आइदिनुको लागि मैले अनुरोध गरेँ। उमेश दौरासैनी अभियन्ता हुनुहुन्छ। मनिष श्रेष्ठ, सुमन श्रेष्ठ, सिद्धार्थ गोले, नीलकुमार अवस्थी, रामप्रसाद तिवारी यता आइदिनु होला है, अलि नजिक अलि सजिलो हुन्छ। त्यस्तै रतन नेपाली दोलखाबाट हुनुहुन्छ, राकेश श्रेष्ठ काभ्रेबाट हुनुहुन्छ, ओम प्रसाद पन्त तनहुँबाट हुनुहुन्छ, साहिल श्रेष्ठ हुनुहुन्छ, कुलमान श्रेष्ठ हुनुहुन्छ पर्साबाट, गणेश भण्डारी धादिङबाट हुनुहुन्छ, राजेन्द्र पराजुली मकवानपुरबाट, रेखबहादुर बस्नेत ओखलढुङ्गाबाट, वामदेव दाहाल भक्तपुरबाट, ध्रुव कुमार खड्का हुनुहुन्छ काठमाडौँबाट, रामबहादुर भुलेन मकवानपुरबाट, रमेश श्रेष्ठ काभ्रेबाट, नवराज प्रधान दोलखाबाट, उपेन्द्र नेपाल चितवनबाट।
एकछिन एकछिन साथीहरूलाई चाहिँ यता आएर बस्नु फेरि भन्नुहोस्।
यता फेरि यता आएर बस्दिनु है, सबैजना नाम आएको जति
यता यता यतापट्टि यहाँ सजिलो हुन्छ।
सबै आउनु भएको छ है।
ठिक छ,
अनि नवराज प्रधान दोलखाबाट
कोही भन्नुहोस्, कोही टिप्न हुनुहुन्छ भने यतापट्टि जो कर्नरमा
र अनि कोही छुट्नु भएको छ भने यहाँ पछाडिपट्टि आइदिनु ल, कोही छुट्नु भएको छ भने। अनि उपेन्द्र नेपाल चितवनबाट हुनुहुन्छ, मुकुन्द थपलिया काठमाडौँबाट, नारायण कार्की नुवाकोटबाट, कृष्ण नेपाली काठमाडौँबाट, जितेन्द्र कटुवाल सप्तरीबाट, विनोद गुरुङ नुवाकोटबाट, सुजन गौतम काभ्रेबाट, लीला सेडाई काठमाडौँबाट, विष्णु गोपाल श्रेष्ठ धादिङबाट, पिबी कुलुङ इलामबाट, चमुना वाग्ले पौडेल भक्तपुरबाट, अङ्गद कुमार भण्डारी दैलेखबाट हुनुहुन्छ। अरू कोही हुनुहुन्छ भने नाम छुटेको नाम दिनको लागि मैले अनुरोध गरेँ। कृष्ण सेडाई धादिङबाट हुनुहुन्छ। अब यस्तै काठमाडौँ क्षेत्र नम्बर 9बाट रुद्रबहादुर नेउपाने हुनुहुन्छ, नकुल कार्की हुनुहुन्छ, अर्जुन थापा, अशोक भण्डारी, श्याम चौलागाई, शिव गिरी, जितेन्द्र गिरी, सुनिल उप्रेती मोरङबाट, प्रकाश गौतम लमजुङबाट।
एकचोटि सबलाई स्वागत गरौँ न, यतापट्टि राखौँ ल।
ल सबैजनालाई पछाडि आइदिनुको लागि मैले अनुरोध गरेँ। अब कार्यवाहक सभापतिज्यू पनि यही नजिकै आइपुगिसक्नु भएको छ, उहाँहरूको हातबाट ल कार्यवाहक सभापतिज्यू पनि आइसक्नु भएको छ। सबैलाई
सरलाई छोडिदिनु पर्यो।
स्वागत गरौँ। सन्तोष अधिकारी लमजुङबाट पनि हुनुहुन्छ, उहाँलाई पनि यता साइडमा आइदिनुको लागि अनुरोध गर्दछु।
अब प्रवेशको सुरु गरिहाल्नु।
अब प्रवेशको सुरु गरौँ, अलिकति फराकिलो गरेर। सबैभन्दा पहिला अजय श्रेष्ठ सबैको चिर परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँको नागरिकताको नाम झलक कुमार श्रेष्ठ हो। उहाँलाई अजय भनेर धेरै चिन्ने गरिन्छ, अभियन्ता। उहाँलाई घन्टी बजाएर स्वागत गरिदिनुको लागि कार्यवाहक सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अजय सरलाई पनि घन्टी बजाइदिनुको लागि अनुरोध गरेँ। अब यस पछाडि ब्याज लगाई पार्टीमा स्वागत गरिदिनुको लागि कार्यवाहक सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अभियन्ता उमेश घोरासाइनीलाई अगाडि आइदिनुको लागि अनुरोध गरेँ मैले।
ल म्याडमलाई पनि लगाइदिनु, अजयजीको म्याडम
उहाँ पनि अभियानमा एकदमै अग्रणी भूमिका निर्वाह गरिराख्नु भएको छ।
सावित्री श्रेष्ठ भन्नुहुन्छ।
ए औ अर्को सावित्री श्रेष्ठ पाण्डे अजयजीको धर्मपत्नी पनि हुनुहुन्छ, उहाँ पनि पार्टी प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिदिनुको लागि कार्यवाहक सभापतिलाई अनुरोध गर्दछु। अब यस पछाडि उमेश घोरासैनी यहीँ हुनुहुन्छ अगाडि, उहाँलाई पनि ब्याज लगाई पार्टीमा स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै स्वास्थ्यको क्षेत्रमा योगदान पुर्याइराख्नु भएको जेनजी युवा डाक्टर रूपेश पानियालाई पनि पार्टीमा स्वागत गरिदिनुको लागि कार्यवाहक सभापतिज्यूलाई अनुरोध गर्दछु। अब यस पछाडि म फटाफट नाम पढ्छु, तपाईँहरू अगाडि आइदिनुको लागि अनुरोध गरेँ। फेरि आशिष पोखरेल,
मैले हातमा दिएँ ल छिटोको लागि।
कृष्ण पोखरेल पनि आइदिनु होला। रामेश्वर श्रेष्ठ अगाडि आइदिनु होला।
स्वागत छ। मैले छिटोको लागि हातमा दिएँ,
मनिष श्रेष्ठ अगाडि आइदिनु होला, फटाफट अगाडि आइदिनु होला। सुमन श्रेष्ठ पनि अगाडि आइदिनु होला। सिद्धार्थ गोले पनि अगाडि आइदिनु होला।
अलिकति बाटो बनाइदिनु पर्यो।
अलिकति बाटो भयो भने सहज होला। नीलकुमार अवस्थी
हातमा दिएँ हजुरलाई छिटोको लागि।
उहाँलाई पनि अगाडि आइदिन होला अनुरोध गरेँ। यस्तै रामप्रसाद
मैले हातमै दिएँ ल छिटोको लागि।
तिवारी, रतन नेपाली, यताबाट पनि बाटो छोडिदिउँ न, अलिकति पछाडि जानलाई सजिलो होला।
उतापट्टि हातमा दिएँ मैले छिटोको लागि।
रतन नेपाली, राकेश श्रेष्ठ आइदिनु होला। ओम प्रसाद पन्त, साहिल श्रेष्ठ, कुलमान श्रेष्ठ, गणेश भण्डारी, राजेन्द्र पराजुली,
स्वागत छ, स्वागत छ।
रेखबहादुर बस्नेत,
हातमै दिएँ हजुरलाई छिटोको लागि।
फुलमान हो ल, फुलमान है, फुलमान श्रेष्ठ,
स्वागत छ हजुर। मैले हजुरलाई हातमै दिएँ हजुर छिटोको लागि।
वामदेव दाहाल, ध्रुव कुमार खड्का, रामबहादुर भुलन,
मैले हातमै दिएँ हजुर छिटोको लागि।
रमेश श्रेष्ठ, नवराज प्रधान, उपेन्द्र नेपाल,
नमस्कार हजुर।
मुकुन्द थपलिया,
मैले हजुरलाई चाहिँ लगाएँ हजुर।
नारायण कार्की, कृष्ण बहादुर नेपाली अगाडि आइदिनु होला, कृष्ण बहादुर नेपाली, जितेन्द्र कटुवाल, विनोद गुरुङ, सुजन गौतम, लीला सेडाई,
मैले हातमै दिएँ हजुर छिटोको लागि।
कृष्ण प्रसाद सेडाई, विष्णु गोपाल श्रेष्ठ,
मैले हातमै दिएँ छिटोको लागि हजुर।
पिबी कुलुङ, चामुना वाग्ले पौडेल, अङ्गद कुमार भण्डारी,
मैले हातमै दिएँ छिटो।
यस्तै अनिता थापा,
स्वागत छ हजुर। मैले हातमै दिएँ छिटोको लागि।
ज्ञानु पौडेल, ज्ञानु प्याकुरेल, रमेश थापा, सर,
छिटोको लागि हातमा दिएँ ल। नमस्कार, स्वागत छ हजुर। मैले हातमै दिएँ छिटो,
रुद्र बहादुर नेउपाने, उहाँ व्यवसायी पनि हुनुहुन्छ, राजनीतिक कर्मी पनि हुनुहुन्छ, काठमाडौँ क्षेत्र नम्बर 9बाट।
हातमै दिएँ
नकुल कार्की पनि अगाडि आइदिनु होला। अर्जुन थापा, अशोक भण्डारी,
हातमै दिएँ छिटोको लागि।
श्याम चौलागाई, शिव गिरी, जितेन्द्र गिरी, सुनिल उप्रेती, उहाँ मोरङबाट हुनुहुन्छ। प्रकाश गौतम, उहाँ लमजुङबाट हुनुहुन्छ। सन्तोष अधिकारी, उहाँ पनि लमजुङबाट हुनुहुन्छ।
सबैलाई पार्टीमा स्वागत भइरहेको छ, सबैलाई धेरै धेरै स्वागत छ।
स्वागत छ। स्वागत छ।
अरू कोही हुनुहुन्छ?
ल welcome है।
ज्ञानेन्द्र पराजुली भक्तपुरबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनलाई म हार्दिक अनुरोध गर्दछु।
स्वागत छ हजुर। ल स्वागत छ।
स्वागत छ।
ल स्वागत छ। ल
स्वागत छ। स्वागत छ।
हर्कबहादुर गाहा गुल्मीबाट हुनुहुन्छ, उहाँलाई पनि पार्टीमा स्वागत छ।
हातमै दिएँ छिटोको लागि।
कोही हुनुहुन्छ?
ल ल धन्यवाद छ।
ल, सबैलाई धेरै धेरै धन्यवाद। अब अजय श्रेष्ठज्यूलाई आफ्ना केही कुराहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ आज पार्टी प्रवेश गर्नुभएको छ, छोटो कुरा राखिदिनुको लागि मैले अनुरोध गरेँ। अब यस पछाडि हामी हाम्रो कार्यक्रम टुङ्ग्याउनेछौँ।
पार्टी प्रवेश एक दुईजना हुनुहुन्छ।
पहिला रूपेशजीलाई छोटो कुरा एकदमै छोटोमा राखिदिनु होला।
सबै घर पवित्र घर अगाडि आएर यसरी निर्धक्क तरिकाले घन्टी चिन्ह अगाडि छातीमा राखेर मुटु ठ्याक्कै अगाडि राखेर बोल्नु पाउँदाखेरि एकदमै गर्वको महसुस भइरहेको छ। देश अवश्य बन्नेछ, देश रास्वपाले बनाउनेछ, घन्टी पार्टीले बनाउनेछ। सम्पूर्ण जति पनि अहिले नयाँ च्याउसरी उम्रिएका जति पनि नयाँ पार्टीहरू रहेका छन् सबैलाई अहिले पनि भन्छु कि सबैजना एउटै छाता मुनि नआएसम्म देश बन्दै बन्दैन है। किनकि एउटा म तपाईँलाई धेरै इक्जाम्पल दिनु नै पर्दैन, अहिलेसम्मको अवस्थामा जति पनि देख्नुभएको थियो ठुला ठुला पार्टीहरू हुँदै गर्दा पनि धेरै उनीहरूले सिट ओगटेर बस्दै गर्दाको अवस्थामा पनि एउटा एउटा पदको लागि उनीहरू बिच भएको बार्गेनिङ तपाईँहरू हामीले सुनेका नै थियौँ। तर आजको अवस्था के सिनेरियो बनिदिएको छ भने यति धेरै पार्टीहरू आइरहेको छ, छोटा छोटा साना साना पार्टीहरूले ल्याएको 10 सिट, 2 सिट, 3 सिट, साना साना पार्टीहरूले पनि आफ्नो चाहिँ एउटा सरकार बनाउनको लागि चाहिँ उनीहरूले बहुमत मिलाउनको लागि गएर चाहिँ सबैले कुनै पनि सैद्धान्तिक रूपमा कुनै विचार नमिले तापनि उनीहरू चाहिँ मिलेर टाउको जोड्ने तरिकाले जुन पार्टी अगाडि देखिरहेको थियो परिपाटी, त्यही हिसाबले चाहिँ अगाडि दिनमा एकदमै खतरनाक है, एउटा खतराको घन्टी पनि भन्छु। त्यसैले जति पनि नयाँ हुनुहुन्छ सबैजना एउटै छायामुनि एउटै छातामुनि आएर एउटै चुनाव चिन्ह लिएर सबैजना मिलेर अगाडि बढ्नुको कुनै पनि विकल्प छैन। त्यसैले जति पनि नयाँ आउनुभएको छ अहिलेसम्मको अवस्था हेर्दै गर्दाखेरि केही हदसम्म नैराश्यता देखिएको छ। हामीले सोच्दै गरेका थियौँ कि जसरी बालेन, त्यस्तै गरेर रवि दाई, हर्क, कुलमान, पूर्वबाट गोपी हमाल, सब पश्चिमबाट गोपी हमाल, सबैजना चाहिँ एउटा आशाको दियो, एउटा चाहिँ उहाँहरू चाहिँ राजनीतिमा होमिँदै गर्दाखेरि सधैँ कपाल फुलेका बुढाहरूले मात्र राजनीति गर्नुपर्छ भन्ने कुरालाई चिर्दै चाहिँ उहाँहरू जसरी अगाडि चाहिँ केन्द्रीय राजनीतिमा होमिनु भएको थियो, त्यसपछि केही हदसम्म चाहिँ एउटा आशाको दियो बलिरहेको थियो। अब देश परिवर्तन हुनेछ भनेर चाहिँ हामीले मनैदेखि एकदमै धेरै चाहिँ आकाङ्क्षी भएका थियौँ। तर त्यसपछिको अवस्था के भइदियो, जति पनि ठुला पार्टीहरू रहेका छन् उनीहरूले क्षणिक रूपमा उनीहरूको व्यक्तिगत लाभका लागि रहेर चाहिँ गणतन्त्रका सुन्दर फुल भन्दै रवि, बालेन लगायतका जति पनि नयाँ रहेका छन् उनलाई गणतन्त्रका सुन्दर फुल भन्दै उनीहरूले चाहिँ मुखमा राम राम बगलीमा छुरा भने जसरी पछाडिबाट रेट्ने भन्दा अरू केही पनि काम भएन। उनीहरूलाई यति धेरै राम्रोसँग काम गर्दै गर्दाखेरि न्यु रोडको बाटो फराकिलो गर्दै गर्दै गर्दाको अवस्था होस्, त्यस्तै गरेर केन्द्रमा रहेर रवि लामिछानेले जति पनि फाइलहरू, भ्रष्टाचारका फाइलहरू बाहिर निकालेको अवस्थामा रोस्टममा बसेर बोल्दै गर्दाखेरि होस्, उनीहरूमा यति धेरै खतराको उनीहरूमा सूचित भइसकेको थियो, उनीहरूमा डरले एकदमै आक्रान्त भइसकेका थिए। त्यसपछि उनीहरू एकदमै हताहती भएको अवस्थामा चाहिँ सबै पार्टी कुनै पनि विचारले, कुनै पनि सिद्धान्तले मिल्दै नमिलेका पार्टी पनि एक ठाउँमा आएर रवि दाईलाई जसरी राजनैतिक प्रतिशोधका आधारमा जसरी अहिले चाहिँ नक्कु जेलमा लगेर राखिरहेका छन्, यति धेरै मुद्दा लगाइरहेको छ। सबै हिसाबले भन्नुपर्दाखेरि हामी क्लियर छौँ, सबैजनाले बुझ्नुभएको छ, तपाईँले बुझ्नुभएको छ, मैले बुझेको छु। यहाँ जति पनि हुनुहुन्छ, यहाँभन्दा बाहिर रहनुभएका, भिडियो हेर्नुभएको सबैजनालाई थाहा छ यो नितान्त राजनैतिक प्रतिशोध हो भन्ने कुरा सबैले बुझ्दै गर्दा पनि अहिलेको अवस्थामा के भइदिरहेको छ, जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पश्चातको अवस्था के थियो तपाईँहरूले बुझ्नुभएको छ। एकजना पनि अगाडि आएर जेनजी आन्दोलन, हामीले रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्नको लागि हामीले आन्दोलन गरिरहेका होइनौँ भनेर जसरी बोलिराख्नु भएको थियो, उहाँहरू अहिले पछुताएको चाहिँ हामीले बुझिरहेका छौँ। त्यसैले एकदमै सबैजनालाई अब आह्वान गर्छु, अहिलेका केही जति पनि अगाडि फ्रन्टियर्समा बसेर, फ्रन्ट लाइनमा बसेर लिड गर्ने जेनजीहरू पनि बोल्न थाल्नु भएको छ, उहाँहरूमा पनि पश्चाताप भएको छ। गो ब्याक रवि भन्दै गर्दाखेरिको आजको रिजल्ट उहाँहरूले जुन पाउनुभएको छ, जुन जेनजी आन्दोलन पश्चातको सरकार, जेनजी सरकार गठन भयो, त्यसपछि एकदमै धेरै अपेक्षा गरिएको थियो। उपेक्षामा बाहेक कुनै पनि त्यो हामीले चाहिँ रिजल्टको रूपमा हामीले देख्न पाएनौँ। जनतालाई डेलिगेसी चाहिएको छ, जनताले चाहिँ एकदमै धेरै परिणाममुखी तरिकाले छोटो सरकार छ, हामी चुनावलाई अगाडि सार्नको लागि मात्र आएको होइन। जेनजीका जति पनि मागहरू रहेको थियो त्यसलाई संस्थागत गरेर जेनजीका मागहरूलाई सुनवाई होस् र त्यसैले जेनजीका मागहरूलाई सुनवाई गर्दै अगाडि बढ्नुपर्छ र जति पनि अहिले आइरहेका जेनजीलाई नै एउटा अपराधी भनेर करार गर्ने जुन एउटा चाहिँ परिपाटी बिस्तारै माहौल बन्दै गइरहेको छ त्यो चिरिनुपर्छ र जति पनि अहिलेसम्मको बुढापाकाहरूले कपाल फुलेपछि मात्र राजनीतिमा आउनुपर्छ भन्ने परिपाटीलाई चिर्नका लागि मात्र एउटा एक्जाम्पल सेट गरौँ भनेर म चाहिँ रियल जेनजीको रूपमा, जेनजी डक्टरको रूपमा चाहिँ तपाईँहरूमाझ घन्टीघरको एउटा पवित्र स्थान अगाडि आएर चाहिँ तपाईँहरूमाझ बुलन्द तरिकाले बोलिरहेको छु। देश पुरै घन्टीमय बनेको छ, बिस्तारै माहौल बिग्रिँदै गरेको छ कि भन्ने चाहिँ सबैजनामा आभास भइरहेको थियो, एउटा नैराश्यता फैलिरहेको थियो। सत्यता कहीँ पनि लुक्दैन, न्याय रवि लामिछाने दाईले पाउनुहुन्छ। उहाँ लगायत थुप्रै जेलको कोठरीमा बसेर एउटा बिना निर्दोष रहँदै गर्दा पनि यसरी नै राजनैतिक प्रतिशोधको आधारमा आफ्ना भएकै आधारमा चाहिँ छुटकारा पाउने यो परिपाटी अन्त्य हुनु नै पर्छ। र आगामी फागुन 21 गते हुन गइरहेको जुन चुनाव रहेको छ त्यस चुनावमा चाहिँ देश पुरा घन्टीमय बन्नुपर्छ। जति पनि यी साना साना जुन सटरहरू रहेका छन्, खोलिएका छन्, जति पनि पार्टीहरू नयाँ नयाँ पुराना जोसुकै हुनुहुन्छ, पुराना पार्टीहरूमा त अब हामीले एउटा माहौल देखिसकेको छ, त्यहाँबाट एउटा पार्टी प्रवेश गर्ने हाम्रोतिर एउटा नयाँ र वैकल्पिक शक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ। र पुराना पार्टी उहाँहरू एकदमै झोला बोकेरै लागेका कार्यकर्ताहरू पनि आज चाहिँ कुनै पनि विकल्प नदेखिसकेपछि रास्वपा लगायतका विभिन्न नयाँ पार्टीमा आउनुभएको छ। फेरि पनि भन्छु, अब साना साना सटर खोलेर केही पनि हुनेवाला छैन। सबैजना एउटै छाता मुनि बसेर देशको समुज्जवल र भविष्यका लागि हामीले सोच्नुपर्छ। आजको लागि कसैले नसोच्नुहोला। आज हामीले भन्दै गर्दाखेरि कतै कतै म घन्टी यसरी घन्टी घर अगाडि आएर बोल्दै गर्दाखेरि कतिलाई लाग्न सक्छ मैले दुईजनाबाट यो मान्छे पनि पार्टी प्रवेश गरेछ, यो मान्छे पनि अब सकिने भयो, काइन्ड अफ यो आइरहेको हुन्छ। तर अहिलेको लागि दुईजनाले तपाईँलाई नराम्रो सोध्छ, उनीहरूले आफ्नो व्यक्तिगत यो मान्छे हाम्रो भन्दै भन्दै गर्दाखेरि हामी मोडिएर अर्को पार्टीमा जाँदै गर्दाखेरि तपाईँहरू जति पनि हुनुहुन्छ त्यो वेमा दुईजनाले तपाईँलाई नराम्रो सोच्ला होइन, त्यसपछिको 5 वर्षपछिको देश देख्नुहोला। त्यसैले देशको लागि सोच्नुहुन्छ भने सबैजना एउटै छायामुनि आउनुको विकल्प छैन, सबैजना मिलेर अगाडि बढ्नुहोला। त्यसैले सबैजनालाई आह्वान गर्छु, सबै देश घन्टीमय बनिसकेको छ, सबैजना लागि परौँ। अब मेरो लागि कुनै विभागीय जिम्मेवारी मलाई आवश्यकता पर्दैन। मेरो अजय दाइले भने जस्तै हामीमा एउटा जिम्मेवारी वहन गरेर, जिम्मेवार बोध गरेर देश हामीले बनाउने हो भन्ने तरिकाले सोचेर हामी अगाडि बढिसकेका छौँ। योभन्दा अगाडिका दिनहरूमा तपाईँहरूले परिवर्तन अवश्य देख्नुहुनेछ। यत्तिको जुझारी युवाहरू आउनुभएको छ। हामी जेनजी युवा, डाक्टर, इन्जिनियर, पाइलट लगायतका सम्पूर्ण बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। सबैजनालाई रास्वपा प्रवेश गर्नका लागि म आह्वान गर्छु। आज नदेख्नुहोला, आगामी 5 वर्ष पछाडिको देश देख्नुहोला भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, जय घन्टी।